ओम नमः शिवाय, हर हर महादेव। विक्रम सम्वत 2082 सालको तीज कहिले परेको छ? जुन नारीहरूको महान पर्व भनेर पनि हामीले तीजलाई लिने गर्दछौँ र तीजमा विशेष गरेर व्रत लिएका व्रतालुहरूले कसको पूजा गर्ने त, विशेष गरेर कसको पूजा गर्दाखेरि विशेष गरेर व्रत सफल हुन्छ र कसले जुन यो व्रत कसले गरेको थियो र यो तीजको व्रत कसरी प्रारम्भ भयो, तिथि मिति अनि पञ्चाङ्ग अनुसार कहिले परेको छ र यो व्रत बस्नाले हाम्रो जीवनमा के कस्ता लाभहरू प्राप्ति हुने गर्दछन् त मित्र अनि महानुभावहरू। यो त्यसैले तपाई पनि तीजको व्रत यदि बस्ने सोच बनाइरहनु भएको छ भने तपाईले यो भिडियो अन्तिम समय हेर्नुहोला, किनकि व्रत बस्दैमा इच्छा पूर्ण हुँदैनन्। जुन कसको पूजा गर्नु पर्दछ, यसको विधि के रहेको छ, जुन सुरुवाती कसरी गर्ने र सायंकालीन समयमा के गर्ने, कसको पूजा गर्ने, यी सम्पूर्ण विषयवस्तुहरू हामीले जान्नु अनि बुझ्नुपर्ने रहने गर्दछ मित्रवर्गहरू भन्ने कुराहरू म विशेष गरेर अन्तिमसम्म बताउँदै जानेछु। च्यानलमा यदि तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब, भिडियोलाई एक लाइक, एक कमेन्ट अनि एक शेयर अवश्यमेव गर्न नभुल्नुहोला। कमेन्ट बक्समा ओम हर हर महादेव भनेर पनि लेख्न नभुल्नुहोला। तपाई सम्पूर्ण नारी शक्ति स्वरूपा नारीहरूलाई विशेष गरेर आउँदै गरेको हरितालिका तीजको अनन्त अनन्त शुभकामना। भगवान शिवले तपाईका मनका कुराहरू सबै परिपूर्णता प्राप्ति गरून्, तपाईको व्रत सफल होस्, भगवानसँग यही प्रार्थना गर्दछु अथवा भोलेनाथसँग यही प्रार्थना गर्दछु। र अब सबैभन्दा पहिले तिथि मितिबाट हामी अगाडि बढ्दैछौँ, जुन कहिले परेको छ त, जुन विक्रम सम्वत 2082 साल भाद्रको 10 गते मंगलबारको पावन दिनमा जुन भाद्र शुक्ल पक्षको तृतीया तिथि जसलाई तीज भन्ने गर्दछौँ र तीज पर्न गएको छ, जुन 17 घडी 36 पला जुन 12 बजेर 42 मिनटसम्म तीज रहेको छ मित्र अनि महानुभावहरू। यही दिनमा नै तपाईले निर्धक्क भएर आफ्नो पतिको दीर्घायु प्राप्ति र आफ्नो जीवनमा धनधान्य, यशकीर्ति अनि समृद्धि प्राप्तिका लागि भगवान शंकरजीमा एउटा भक्ति भावबाट लीन भएर भगवान शंकरजीको आराधना गर्ने, पूजा गर्नेको दिनमा हामीले तीज व्रतलाई लिने गर्दछौँ, जुन परेको छ भदौको 10 गते मंगलबारको पावन दिनमा तीज महापर्व पर्न गइरहेको छ मित्र अनि महानुभावहरू। र तीज भन्नाले जुन व्रत भन्नाले तीजमा भने भगवान शंकरजीको अथवा भगवान शिवजीको नाममा व्रत गरिने गर्दछ, जसको मुख्य उद्देश्य भनेको घरमा सुख शान्ति छाओस् र मेरो जुन पतिदेव जो हुनुहुन्छ अथवा श्रीमानको दीर्घ जीवन प्राप्ति होस् र पितालाई केही पनि प्रकारका दुःखहरू, आफ्नो जुन श्रीमानलाई कुनै पनि प्रकारका दुःखहरू नपरुन् भन्ने उद्देश्यले र जीवनमा आएका हरेक तनाव, हरेक दुःखहरू सदैव नाश हुन् र भगवान शंकरले हरण गरून् र मेरो पतिलाई दीर्घ जीवन प्राप्ति गरून् र सदैव म एउटा सौभाग्यमा सजिन पाऊँ भन्ने उद्देश्यले नै हामीले हरितालिका तीजहरूको व्रत लिने गर्दछौँ। हाम्रो जनविश्वास के गर्दै आएको छ भने पार्वतीले पनि हिमालयकी छोरी मेनकाले पनि भगवान जुन शिवजीको व्रत उपासना गरेर बालुवाको शिवलिङ्ग बनाएर त्यही नित्य रूपमा सेवा गरेको र जुन हरितालिका तीजको व्रत बसेर जुन भगवान शंकर अनि जसलाई हामीले शिव भन्ने गर्दछौँ, शिव पति पाएको भन्ने कुरा पनि विशेष गरेर वर्णन प्राप्ति भइरहेको छ। र हरितालिका तीजमा कसैले एउटा सुन्दर वर प्राप्ति भनौँ न, एउटा आफ्नो दुलहा यदि चाहनु भएको छ, विवाह बन्धनमा बाँधिन सक्नु भएको छैन भने पनि तपाईले यदि तपाई कन्या हुनुहुन्छ र तपाईले एउटा जुन षोडश श्रृङ्गारमा सजिन चाहनुहुन्छ र आफू पनि एउटा वैवाहिक सुख अनि वैवाहिक बन्धनमा बाँधिन चाहनुहुन्छ भने यो हरितालिका तीजको व्रत अवश्यमेव गर्नुहोला। र अब पूजन सामग्री तपाईलाई थाहा भएको कुरा हो, भगवान शंकरजीलाई रातो अक्षतहरू चढ्दैन, त्यसैले पहेँला अक्षताहरू अलिकति बनाउनुहोस्, सेता अखण्ड अक्षतहरू पखालेर लिएर शिवजीलाई चढाउनुहोस्। त्यस्तै गरेर बेलपत्रहरू पनि रहेका छन् र त्यस्तै गरेर भगवान शंकरजीलाई रातो वस्त्र नभएर पहेँलो या सेतो वस्त्रहरू चढाइदिनुहोस्। यो भने भगवान शंकरजीको लागि अत्यन्त प्रिय रहेको छ। भगवान शंकरजीलाई यो दिन लिएर जल चढाइदिनुहोस्। जलले जुन भगवान शंकरजीको यो गलामा भएको कालकुट विषलाई पनि शान्त पार्दछ भनेर भनिएको छ। त्यसैले भगवान शंकरजी अझै झनै प्रिय हुनुहुन्छ अथवा झनै प्रसन्नता प्राप्ति हुनुहुन्छ पनि भनेर भनिएको छ। त्यसैले यो कार्यहरू गर्नुहोस्। र भगवानको जुन मन्दिरमा गएर भगवानको दर्शन गर्नुहोस्, धूप बाल्नुहोस्, दीपहरू बाल्नुहोस् र नैवेद्यहरू चढाउनुहोस्, पक्वान्न प्रसादहरू, खीरको प्रसादहरू भगवानलाई चढाउनुहोस्। अत्यन्त प्रिय मान्नुहुन्छ अथवा अत्यन्त खुसी हुनुहुन्छ। र त्यस्तै गरेर भगवान शिवजीलाई भनेको अत्यन्त प्रिय भनेको जलधारा अत्यन्त प्रिय हो। भगवान शिवजीलाई प्रिय भनेको जुन बेलपत्रहरू भगवान शङ्करजीको लागि अत्यन्त प्रिय हुन् र भगवान शङ्करजीको लागि गाईको काँचो दुध पनि अत्यन्त प्रिय मानिने गर्दछ मित्रवर्गहरू हो। त्यसैले यही विधि अनुसार गर्नुहोस् र भगवान शङ्करजीलाई आफ्नो इच्छा आकांक्षाहरू सबैभन्दा पहिले नन्दीको कानमा गएर फुकिदिनुहोस्, यो भगवान समक्ष प्राप्ति होस् भन्ने उद्देश्यले र यही हिसाबले जुन हरितालिका तीजको व्रत बस्नुहोस्। तपाईँका इच्छा मनोकामना आकांक्षाहरू अवश्यमेव पूर्ण अवश्यमेव हुनेछन् भन्दै आज यो हरितालिका विशेष केही प्रस्तुतिबाट म बिदा हुन्छु र तपाईँहरूको लागि विशेष गरेर हरितालिका तीजको महात्म्य, हरितालिका तीज व्रतको विशेष गरेर महात्म्य पनि तपाईलाई पस्किने अवश्यमेव प्रयत्न प्रयास पनि अवश्यमेव जारी राख्नेछु र यो च्यानललाई अवश्यमेव सब्सक्राइब गरेर अगाडि बढ्न नभुल्नुहोला।